केपी ओली जिन्दाबाद।
एक समय केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्ने, ओली जिन्दाबाद भन्दै भाषण नै दिने व्यक्ति अहिले तिनै ओलीको कडा आलोचक बनेका छन्। प्रसङ्ग हो रमेश प्रसाईको, जो अहिले रासोपाबाट सांसद छन्। विगतमा प्रसाईले एमाले अध्यक्ष ओलीको राष्ट्रवाद र निर्णय क्षमताको खुलेर प्रशंसा गर्थे। भन्थे, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद।
केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। किनकि राष्ट्रियताको विषयमा यति गहन निर्णय लिन सक्ने दम आजसम्मका कुनै नेतामा थिएन।
जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ, तर समय र पार्टी फेरिएसँगै प्रसाईको भाषण पनि फेरिएको छ। अहिले उनी सार्वजनिक मञ्चमै उभिएर ओलीमाथि आक्रामक टिप्पणी गर्छन्। केही दिन अघि एक कार्यक्रममा उनले गृहमन्त्री सुदन गुरूङले ओली र रमेश लेखकलाई समात्दा छाती चौडा भएको अभिव्यक्ति दिएका थिए।
सुदन गुरूङले ओली र लेखकलाई समात्दा सुदन गुरूङको भन्दा बढी मेरो छाती चौडा भएको छ।
पुरानो ओली जिन्दाबादको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि प्रसाईमाथि तीखा प्रतिक्रिया आउन थालेका छन्। धेरैले उनलाई अवसरवादीको ट्याग लगाएका छन्। यो घटनाले फेरि एकपटक नेपाली राजनीतिमा विचारभन्दा अवसर हाबी भएको हो भन्ने बहस चर्काएको छ।